केटाहरूले भन्छन् ए हाम्रो त तपाईँहरूको जति Salry आउँछ नि त्यति त हामी नास्ता खाएर भ्याइदिन्छु भन्छन् के। मैले चाहिँ यो नास्ताको लागि चाहिँ यो महले यो नि त दुब्लाएर लास्टै भयो, सुकिनासले जस्तो भेटे जस्तो यस्तो भए सुकिनास लाखा क्या यस्तो दुब्लायो। मान्छे विदेश आएर मनाउँछन्, म त विदेश आएर दुब्लाएर मर्नलाई। Hello what's up everyone, good morning, welcome back to my channel. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला अनि म पनि एकदम fit and fine छु after long time। अहिले चाहिँ जस्ट म मार्केट आइसकेको छु कुलै। जस्ट हामी चाहिँ आज यहाँको 11 तारिक गइसक्यो होइन, इङ्ग्लिस डेटको 11 तारिक गइसक्यो। हामीलाई खास Salry दिनुपर्ने 7-8 तारिक हो। यहाँको साला बोस शनिबार चाहिँ हामीलाई Salry दिएन भर्खर, कति भनेपछि हिजो Salry दियो शनिबार आएर। अनि त्यहाँपछि ठ्याक्क आज हामी मार्केट आयौँ। अनि यतातिर छन् पैसा पठाउने केटाहरू। आज मौसम खराब छ क्या, त्यसैले खासै क्यामेरा पनि राम्रो आएन, पुरै पानी परेको थियो। अनि बिहान हामी मार्केट आउने बेलामा हामी जहिले पनि Salry बुझेर मार्केट सन्डे आउँछौँ, यस्तो ठुलो पानी पर्छ कुरै नगरौँ क्या। अनि खतरा पानी परेको छैन। अनि अहिले चाहिँ जस्ट रोकिरहेको, तर मौसम चाहिँ एकदम धमिलो धमिलो गरिरहेको क्या। यस्तो मौसम चाहिँ धमिलो धमिलो गरिरहेको होइन। हाम्रो साथीहरू चाहिँ यहाँ छन्, अब मार्केट जाने भनेर छलफल गरिरहेछौँ। हामी चाहिँ अहिले made in market आइसक्यौँ। अब हाम्रो आधी केटाहरू चाहिँ उतै छन्। अब ठ्याक्क हामी तिनजना बढी आइसक्यौँ। त्यहाँ पैसा हाल्ने ठाउँमा लास्टै भन्दा लास्टै भिड थियो क्या।
नेपाली छ
अनि त्यही भएर टक्क हामी चाहिँ मेड इनमा आइसक्यौँ होइन।
आउनु दिउँ न केटाहरूलाई।
जाऊँ न भित्र, भित्र चिसो हावा खाऊँ न यार, भित्र चिसो हावा खानाको छुट्टै मजै छुट्टै हो नि त यार।
मोबाइल किन
कस्तो सरम गर यार भाइ सब्जी यार। सर तपाईँले त रिचार्ज कार्ड हाल्नु भन्नुभएको थिएन?
हाल्ने हो सर।
हाल्ने हो? अहिले त हो यहाँ भिडियो बनाउँदा एकदम बबाल क्लियर देखिन्छ कि क्लियर।
त्यसको
यसको म हालौँ न।
अनि जस्ट हामी चाहिँ अहिले मार्केटमा आइसक्यौँ। अब हामीले
5 रुपियाँ थियो नि मेरोमा, मोबाइल चेक गरेँ नि।
5 रुपियाँ 20 रुपियाँ हाल्नु भन्नु न।
20 रुपियाँ हालौँ न।
यहाँ चाहिँ मोबाइल बबाल पाइन्छ।
20।
हामीले चाहिँ मार्केटको लागि पुरै यो मासु हो, यो मासु हो, यो मासु हो, मार्केट आएर पुरै हामीले मासु ल्याइसक्यौँ होइन महिनाभरिको। अनि एउटा सामान फेरि यहाँ पनि छ, अन्डा दुई ट्रे 10 10 9 प्याकेट चाहिँ राइसको प्याकेट छ होइन, राइस प्याकेट भनेको क्या। त्यहाँपछि चाहिँ हामीले जुन यो बिल तिर्न जान्छौँ नि, त्यो बिल काट्ने केटीहरू पनि हुक्कै पर्छन् कि ओ my God कतिका भनेर हामीले अनुहार हेर्छौँ। हामी पाँचजनाले खान्छौँ नि त होइन, तिनीहरू पुरै कन्फ्युज हुन्छन् कि बिल काट्ने मान्छेहरू। जाऊँ let's go man.
Let's go. निकाल्नु न। हजुर सर।
Sir तपाईँले घर जाँदै हुनुहुन्छ नि होइन?
होइन सर, म जाँदैन नि त घर।
त्यहाँ अब सेल्फ गर्ने ब्रो।
घर जाँदैन नि त सर म।
सरले घर मिठाई सिठाई पनि पठाइदिनु लाग्यो। कति रुपियाँ हो?
15 रुपियाँ जति।
आउने यार, त्यहाँ केटीले फ्रीमा मिठाई दिएको थियो, मैले दुइटा खाइदिएँ।
फ्रीमा दिएको थिएँ। मसँग यहाँ हिँड्ने सर छ नि, होपलेस भयो भने उसको काँटा रहेछ, मेरो जस्तो हाम्रो जस्तो माने किन उसले उता ताने नि, त्यो केटीले यता तान्ने रहेछ।
फाइनल गाइज हामी चाहिँ सामानहरू सबै किनिसक्यौँ। अब जस्ट अब 2 रुपियाँ 40 पैसा मार्केटमा गएर किन्नु छ। अनि हामीले चाहिँ मेसको लागि चाहिँ सामान पुरै पाँचजनाले उठाएर पैसा उठाएर किनिसक्यौँ। सामान पुरै एक महिनाको लागि। अब अघि पछि ल्यायौँ भने फेरि पैसा धेरै खर्च हुन्छ। आउनु त त्यहाँ इन्डियाको गाडी आउँछ होइन, त्यसले चाहिँ लास्टै महँगो भन्छ। जस्तै मार्केटमा 5 रुपियाँ पर्छ नि, त्यसले 10 रुपियाँ ठोकिदिन्छ होइन, उधारो होइन। त्यही भएर हामी चाहिँ पुरै एक महिनाको लागि पुरै ए टु जेड सामान किनिसक्यौँ।
पैसा उठाएर 5जना मेस खान्छौँ, मेसमा खाना खान्छौँ। अनि त्यहाँपछि चाहिँ हामीले जुन यो पुरै सामानहरू लिएर बिल काट्न जाँदाखेरि नि मान्छेहरू होपलेस हुन्छन् कि यार, बिल काट्नेहरू पुरा हामीलाई हेरिरहेछन् होइन। अनि त्यहाँपछि पुरै कन्फ्युज हुन्छन्, यत्रो के गर्छन् पुरै। चामल त पुरा 9 बोरा छ यहाँ, कति यहाँ 5 बोरा, यहाँ 4 बोरा, 9 बोरा छ। अनि केटाहरू चाहिँ अरू 2 रुपियाँ 40 पैसाको मार्केटमा यतातिर किन्न गएछन्। अनि हामी 3जनाले चाहिँ सामानहरू कुरेर बस्छौँ क्या, यता सामान कुरेर बस्छौँ। अब जस्ट 3 केटाहरू चाहिँ जस्ट आयो भने चाहिँ फेरि हामी ब्याक टु ब्याक जान्छौँ। अब किन्नु त खासै केही छैन, मैले त अब किनि पनि सकेँ लगभग। यहाँ बिस्कुट छ, यहाँ फेरि यहाँ अब खोल्नु त सर, यहाँ अब यी ट्याक्क मह छ। अनि त्यहाँपछि यहाँ ट्याक्क यस्तो सानो है घिउको डब्बा ल्याएछु, ट्राई गर्नु पर्ला। अब मिठो भयो भने चाहिँ नेक्स्ट टाइम धेरै ल्याउनु पर्ला। अनि म चाहिँ मलाई एकदमै मिठो लाग्छ कि यो जेसँग पनि खान मिल्छ कि होइन, ब्रेड स्रेड यताउति जससँग पनि खान मिल्छ नि त। बिहान नास्ता
कति रुपियाँको?
15 रुपियाँको,
राम्रो रहेछ नि। अस्ति कति रुपियाँले? 10 रुपियाँको कि कति पऱ्यो?
2 रुपियाँको बन्द अन्त। अनि जस्तो अब चाहिँ केटाहरू आयो भने अब यत्रो सामान लगेर बसमा जाने कुरा हुन्न। अब 2जना अथवा 3जना चाहिँ हाम्रो जुन क्याब बुक गरेर जानुहुन्छ। अनि हामी चाहिँ जस्ट एउटा सर र म चाहिँ अब ट्याक्क नेपाली खाजा घरमा जान्छौँ। अब जान्छौँ कि नै त्यो भने फिक्स छैन, जाने कुरो छ। अब केटाहरू चाहिँ जस्ट 2 रुपियाँको मार्केटमा छन्। के हेरेको पुच्ची जसरी मलाई नहेर न यार जसरी। अनि जस्ट त्यहाँ चाहिँ एउटा भित्र एउटा फुच्ची रहेछ, त्यो नेपालीहरूले सायद मलाई हेरिरहेको थिएँ भिडियो बनाएको देखेर। अनि जस्ट केटाहरू चाहिँ 2 रुपियाँको 2 रुपियाँ 40 पैसाको मार्केटमा गएछन्। अब केटाहरू आयो भने चाहिँ हामी फेरि जान्छौँ है। ल फाइनली गाइज अहिले चाहिँ हामी त्यो मेड इन मार्केटदेखि निस्कि पनि सक्यौँ होइन। अहिले चाहिँ बिहान चाहिँ एकदम पानी परेको थियो, चिसो मौसम गरेको थियो। अहिले चाहिँ लास्टै औडा घाम भएको छ। अनि त्यहाँपछि हामी चाहिँ जीवनलाई र हाम्रो ओली सरलाई चाहिँ क्याबमा पठाइदियौँ। अनि जस्ट म अनि त्यहाँपछि डाँगी सर अनि त्यहाँपछि हाम्रो मोटे सर चाहिँ ट्याक्क नेपाली खाजा घरमा जाने कुरो भएछ। अब हामी चाहिँ जस्ट नेपाली खाजा घरमा गएर म अब नेपाली खाजा घरमा गएर मैले चाहिँ बुङ्गुरको मासु र एउटा रेडबुल चाहिँ स्योर हान्छु होइन। अब यता चाहिँ सरले कुखुराको मासु खाने अरे फ्राई, अनि यता सरले नि चिकन फ्राई खाने अरे।
बस खाली त पायो,
त्यही भएर जस्ट हामी आहा क्या दामी हावा आयो, क्या दामी हावा आयो।
पुरा खाली भयो, हेर्नु बस खाली भयो बस।
अब अघि नै बस पाइएको छैन, यस्तो खाली गएको त यार बस। हामीले फोकटमा 40 रुपियाँ तिर्यौँ क्या क्याबलाई, केटाहरूलाई 40 रुपियाँ तिरेर पठाइदियो क्या क्याबमा, पुरा सामान धेरै भएर के। लगभग होइन हामीले रेट मिलाउँदा मिलाउँदै 10वटा क्याबवाला चाहिँ हुक्कै परेर गयो क्या त्यो सामान देखेर। अब हामीले 20 भन्ने, तिनीहरूले 35 40 भन्ने, अब लास्टै भयो कि मिल्दै मिलेन। अनि त्यही भएर हामी 40 रुपियाँमा पठाइदियौँ। अब त्यहाँपछि त्यही हो, एक महिना काम गऱ्यो मस्त, 40 दिन काम गरेपछि salry आयो। लास्टै बुङ्गुरको मासु खानु मन लाग्यो। मलाई त बाल छैन, म त खाइदिन्छु होइन। आहा पुरा बुङ्गुरको मासु भन्दा नि मुखदेखि पुरा पानी छोडिसकेँ। सो केही छैन, अब सधैँ कपाल काटिन्थ्यो, अब यो चोटि चाहिँ कपाल सपाल काटेन, त्यस्तै भयो। अब salry दिन्न कि भनिरहेर बसिरहेको थियौँ। अब पछि 5 बजीतिर आएर दियो। अब त्यही भएर यस्तो खासै यताउति रेडी सेडी भएन, जस्ट आइयो होइन। अब चाहिँ हामी पारी छ नेपालीको होटल खाजा घर, अब त्यहीँ गएर खान्छौँ।
आज यत्रो यो बाटोमा के को जाम रहेछ, यसरी जाम भएको त मैले कहिले पनि देखेको थिएन यार। ओ एम्बो कति धेरै जाम हो क्या, यस्तो धेरै जाम। सो गाइस अहिले चाहिँ हामी होइन जस्ट त्यो नेपाली खाजा घरदेखि नास्ता टन्न खायौँ कि होइन। नास्ता अब मैले कति 22 रुपियाँ खाएँ, अनि यता एउटा सरले चाहिँ 30 रुपियाँको, अनि एउटा सरले चाहिँ 18 रुपियाँको खानुभयो होइन। अब त्यहाँ नास्ता खाने क्रममा दुई चारजना साथीभाइहरू भेटेको थियो होइन, तिनीहरूले चाहिँ आफ्नो स्टोरी बताएको होइन। हाम्रो अब सोधेँ नि त, अब त्यहाँ हल्का कुराकानी भयो नास्ता खाने क्रममा, तिमीले काम के गर्छौ, मैले काम यस्तो गर्छु, मैले उस्तो गर्छु भन्दाखेरि बबाल कुरा भयो कि होइन। कुरा भयो, अब केटा नास्ता पानी खाँदै कुरा गर्दा गर्दै गर्दा गर्दै होइन, केटाहरूले भन्छन् ए हाम्रो त तपाईँहरूको जति Salry आउँछ नि त्यति त हामी नास्ता खाएर भ्याइदिन्छु भन्छन् के। के भन्ने आफ्नो अब Salry अब कति कति आउँछ भनेर सुनाउँदाखेरि 1500 1400 आउँछ भन्दाखेरि तपाईँहरूको कति हो आउँछ त भने अरू कुरा छोडिदिनु, तपाईँहरू जति पैसा त हामीले नास्ता खाएर उडाइदिन्छौँ, यो नेपाली खाजा घरमा आएर बियर र मासु खाएर उडाइदिन्छौँ भने क्या। अब त्यो सुन्दाखेरि कस्तो भयो लाग्यो यार, कुरै नगरौँ क्या, कुरै नगरौँ। अनि त्यहाँपछि चाहिँ जस्ट नास्ता सास्ता खाएर आइयो। अनि त्यहाँपछि बसमा आइयो। हामी अरू दुईजना त हामीले पहिल्यै क्याबमा बुक गरेर पठाइदिइसकेको थियौँ। अनि हामी जस्ट यतातिर हुनुहुन्छ दुईजना, अनि म यता एकजना, तिनजना, टक्क तिनजना नास्ता पानी खाएर आइयो बसमा। बसलाई उहाँ पारियो, हाम्रो कम्पनी उहाँ पारियो। साले बसले यता लिएर रोकिदियो क्या, फेरि यहाँ फेरि जहाँ पायो त्यहीँ रोक्दैन, जहाँ बस स्टप छ त्यहाँ मात्रै रोक्छ क्या। अनि त्यही भएर त्यहाँ लिएर रोकिदियो। अनि आज बिहान त लास्टै पानी पर्थ्यो, अनि दिउँसो लास्टै चर्को घाम थियो। अहिले हल्का फुल्का शीतल टाइप गरिरह। अनि खै किन किन आज चाहिँ एकदमै जाम छ। मैले अघि पनि तपाईँलाई भिडियोमा देखाएँ, अहिले पनि देखाएँ नि, लास्टै पुरा यस्तो यस्तो जाम छ कि, यस्तो पुरै जाम छ। यत्रो जाम मैले अहिलेसम्म देखेको थिएन, तर सोलो मौसममा कन्टिन्यू त गएको देखेको थिएँ, तर यस्तो जाम चाहिँ देखेको थिएन, फर्स्ट टाइम देखेको छु। अब त्यही हो, कम्पनी आइयो। अब कति महिनामा 17 दिन काम गरिन्छ, 18 दिन काम गरिन्छ। हिजोसम्म आजसम्म छुट्टी भयो। अब भोलिदेखि काम दिन्छ कि नै त्यो पनि फिक्सै छैन, हाम्रो कुनै ग्यारेन्टी छैन। अब के गर्ने, यस्तै छ जिन्दगी। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, गाह्रो भयो हजुर भने जस्तै भएको छ क्या जिन्दगी पनि। गाह्रो छ, चल्न त चलिरहेको तर धेरै गाह्रो भइरहेछ। अनि मोटे सर त एक प्लेट बुङ्गुरको मासु खाएर मोटो पनि भएको थियो। अनि जस्ट हाम्रो चाहिँ कम्पनी त्यही हो, कम्पनीमा आइपुग्यौँ। अब के सुनाउने अब malaysiaको हालखबर। अब malaysia आएर चाहिँ धेरै ठाउँ घुम्ने रहर थियो। अब कुलालाम्पुर, जेबी, अनि त्यहाँपछि समुद्र एरियाहरू घुम्ने मन थियो।
घुम्न पाइन्न।
अब घुम्न पाइएन, बिस्तारै बिस्तारै घुमिन्छ कि जस्तो लाग्छ। I hope, आशा छ होइन। हाम्रो कम्पनी चाहिँ यही हो, थर्ड क्लासको कम्पनी स्किममा कि यही हो। अनि त्यहाँपछि malaysiaमा चाहिँ खानापिनालाई यस्तो बबाल बबाल क्या बबाल छ, तर त्यही हो हाम्रो चाहिँ कमाइ भएन।
यहाँ सटर खोल्ने कुन सटर हो?
कुन सटर खोल्छ सर यहाँ? अनि त्यही हो, कमाइ चाहिँ राम्रो भएन, त्यहीमा दुःख छ। अरू त हावापानी यताउति सब nepalको जस्तै छ। सर म यहाँ त देखिरहेको छु नि,
ए अलि माथि गराउनु पर्छ।
ठिक छ नि। अब त्यही हो, अब आज अब भात खाइन्न होला सायद। अब टन्नै 35-35को नास्ता खाएपछि अब भात कहाँदेखि खाइन्छ। त्यही पनि केटाहरूले नेपाली ए सरी यहाँको 35 भनेपछि नेपाली ठ्याक्कै 1000 रुपियाँको नास्ता,
35 नेपाली कति भन्ने नि तिनटाले।
एकजना 1000 भनेपछि हाम्रो कति आएको थियो पैसा टोटल तिनजनाले मिलेर नेपाली त्यही 2000 समथिङको खायौँ। तर उहाँ त जुन त्यहाँ केटाहरू भेटेको त एउटैले खाइदिएछ क्या 100-150को नास्ता। तिनीहरूले भन्थ्यो त अब मैले होइन के यहाँ गेट खुल्ला छैन, जाउँ उतादेखि जाउँ क्या, छोडिदिने यार चाइनिज चाइनिज भाँडमा गयो यार, चाइनिजले त यहाँ गर्नु गरेको छैन। अनि फेरि हामीले चाहिँ मार्केटमा देखेको नि नेपाली केटीहरू यस्तो चिक्सहरू होइन, अब के चिक्स त नभनौँ बिचराहरू होइन, नेपाली केटीहरूलाई देखेको। अनि मैले चाहिँ यस्तै तरिकाले भिडियो बनाइरहेको थिएँ होइन, यहाँ चाहिँ 2 रुपियाँको मार्केट हो, यहाँ चाहिँ यो मार्केट हो भनेर बताइरहेको।
त्यसले ठ्याक्कै सुनि के मेरो आवाज होइन, यस्तरी हेरिदियो, ओ सोल्टिना भनिदिएको, मसक्क मस्की थियो यार, कसम हुने यार।
गफ पनि औडै नहानौँ न।
ल तपाईँहरू भित्र जानुभएको थियो के?
मुस्कान दिएको थियो भन्नु न के मसक्क मस्केको थियो भन्नु यार।
अनि अब मुस्कान दिनु र मसक्क मस्किनु त एउटै एउटै हो नि त यार सर।
यो तल्लो हाल्न पाएको त्यसले तर यो पुङ्गेर कस्तो खत्तम भएको रहेछ।
अनि त्यहाँपछि चाहिँ हामी उता कम्पनी, हाम्रो कम्पनीको गेट छैन, अनि त्यही भएर यता हामी चोरबाट जाँदैछौँ।
लिची पाकेको
अनि लिची ऊ त्यो देख्नु भएको नि
यहाँ यहीँ छ नि फल यार।
लिची, ए अँ त यार यहाँ पनि त छ नि होइन, हामीले फाल्दै कि लिची, यो लिचीको बोट है सर सामान त यी यो लिचीको बोट यता आउनु त, यता आउनु त, फोडेर देखाइदिनु न, एउटा फोडेर देखाइदिनु न, एउटा फोड्नु नि सर, फोडेर देखाउनु न एउटा।
छोडेर देखाउनु त
यो चाहिँ लिचीको बोट हो, हामी अस्ति छुट्टी हुँदाखेरि चाहिँ यी लिची एउटा फोड्नु त म नि खानु पऱ्यो यार। हामीले अस्ति फालेको थियौँ क्या धेरै भएर काँचो टिपेर होइन सर, एउटा ल्याउनु त,
के
कस्तो मान्छेहरू एउटा ल्याउनु भनेको फाल्नुहुन्छ।
रुखै पकाउनु तपाईँलाई रुखै हाजिर छ त, अनि एउटाको लागि के गर्नुहुन्छ?
अनि यो चाहिँ लिची भइहाल्यो, ऊ त्यहाँ छ कि लिची, ठ्याक्कै मेरो आउँदा त्यहाँ तिनवटा बोट छ कि लिचीको तिनवटा बोट छ। अनि यिनीहरू कटर भइहाल्यो, यी कटर हामीले धेरै भएर यी यसरी फालिदियौँ, यी कटर, यी कटर हेर्नु चाहिँ यसरी फालिदियौँ। यो चाहिँ यहाँको लिची वनमा फेरि जे पनि पाइने के, केरा पनि पाइने, सब थोक पाइने के। बास एउटा चिज मात्र नराम्रो के, कम्पनी नराम्रो भएर चाहिँ बेहाल भएछ, बेहाल। मैले चाहिँ यो नास्ताको लागि चाहिँ यो महले, अनि त्यहाँपछि यो घिउले, तर यो घिउ प्योर चाहिँ होइन होला, जस्ट यो चाहिँ होइन
रक्सीको पैसा लगाए हामीले त अगाडिबाट दिन्छ भन्छ, पछाडिबाट माग्नु पर्ने किन अरूले चाहिँ
घिउ हो। यो ट्राई गर्छु होइन, यो म चाहिँ बबालै छ, तर यो चाहिँ ट्राई गर्छु कस्तो छ। अनि त्यहाँपछि नेक्स्ट टाइम राम्रो चाहिँ ल्याउनु पर्ला कि, डेट पनि रहेछ होइन, यसलाई खोलेर हेर्नु पऱ्यो जस्ट रहेछ होइन।
खै
महँगो त महँगो बसा होइन, महँगो बसा बिग्रियो
अलि बिग्रिएछ यो, हल्का बास आइरहेछ अर्कै,
त, गरिमा राखेर म बिग्रिन्न नि, यो घिउ थाहा कि नै।
हल्का बास आएको छ क्या, बिग्रिन्छ।
बब्बाल छ यो पनि, महँगो महँगो बसा, जस्ट एक चम्चा चाहिँ ट्राई हानिदिनु पऱ्यो।
भयो त, एक वर्षले भइहाल्यो नि।
दामी, nice nice taste, nice taste. टोपी कस्तो देखिरहेछ, सोल्डल चाहिँ nepal देखि लिएर आएको अरे। अब यो नलाइकन सर्न भन्दा यसो म लगाइदिउँ भनेर मात्रै हो। ओके, दुब्लाइयो नि त, दुब्लाएर लास्टै भयो। सुकिनासले जस्तो भेटे त्यस्तो भयो, सुकिनास लाखा आएर यस्तो दुब्लाइयो। मान्छे विदेश आएर मनाउँछन्, म त विदेश आएर दुब्लाएर मर्न लागिसकेको छु यार। के भने यस्तै छ जिन्दगानी दर्पण छाया। Thank you so much everyone watching this video. Don't forget to subscribe, okay? Like, comment, share, subscribe गर्न नबिर्सिनु होला, ओके? बाई बाई, फेरि नेक्स्ट vlog भेटौँ।